अदालतमा विचाराधीन मुद्दा फिर्ता लिन मिल्ने गरी अध्यादेश ल्याउने सरकारको तयारी, विभिन्न राजनीतिक समूहका कार्यकर्ता छुट्न सक्ने। स्थापनाको 37 वर्षमा पहिलो पटक दक्षिण एसियाली क्षेत्रीय संगठन सार्क नेतृत्व विहीन हुने संकेत। भारत पाकिस्तानको असमझदारी एवं अफगानिस्तानको राजनीतिक उथलपुथल मुख्य कारण, तत्काल निर्णय गर्न सदस्य राष्ट्रलाई दबाव। महाधिवेशनको एक वर्ष बितिसक्दा केन्द्रीय निकायले पूर्णता नपाउँदा कंग्रेसभित्र असन्तुष्टि रोकिएन। निर्वाचनबाट पहिलो दल बने पनि नेतृत्वको व्यवहार नफेरिएको गुनासो। पेरूमा राष्ट्रपति कास्टियोलाई महाभियोग लगाएर पदबाट निलम्बन गरेपछि शुरू आन्दोलन हिंसात्मक बन्दै। र कतार विश्वकप फुटबलमा सेमिफाइनलको समीकरण पूरा, 60 म्याचमा 209वटा पहेँलो र 5वटा रातो कार्ड देखाइयो। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
टीकापुर घटनामा जेल सजाय भोगिरहेका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी र मधेसमा पकड बनाउँदै गरेका सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताको मुद्दा फिर्ता गर्न सहज हुने गरी सरकारले अध्यादेश ल्याउन लागेको छ। चौधरी र राउतका कार्यकर्तामाथि अन्याय भएको निष्कर्षमा होइन, सरकार गठनका लागि बहुमत पुर्याउने उद्देश्यले कानून संशोधन गर्न खोजिएको हो। टीकापुर घटनामा रेशम निर्दोष हुन् भनेर सरकार र अहिले सत्तामा भएका राजनीतिक दलले वकालत गरेका छैनन्। 17 महिना अघि गठन भएको वर्तमान सरकारले पनि मुद्दा फिर्ता लिने विषयमा कुनै पनि नीति बनाएको छैन। तर निर्वाचन सम्पन्न भएर नयाँ सरकार बनाउन सांसदको जोड घटाउ भइरहेको बेला बहुमत जुटाउने प्रयोजनका लागि मात्र कानून संशोधन गर्न लागि हो। टीकापुर घटनामा मुछिएका र अहिले जेल सजाय भोग्दै गरेका रेशम चौधरी सहित 7 जनाको मुद्दा सर्वोच्चमा विचाराधीन छ। फौजदारी कार्यविधि संहिताले जिल्ला अदालतमा विचाराधीन मुद्दा मात्रै सरकारले फिर्ता लिन सक्ने व्यवस्था रहेको छ। सरकारले फौजदारी कार्यविधि संहितालाई संशोधन गरेर जुनसुकै अदालतमा विचाराधीन रहेका मुद्दा पनि फिर्ता लिन सक्ने गरी कानूनी व्यवस्था गर्न लागि हो। कार्यविधि संहिता संशोधनको प्रस्ताव मन्त्री परिषदले हिजो पास गरेको छ। शहरी विकास मन्त्री मेतमणि चौधरीले भन्नुभयो,
लगाउने सबै कुरा छ नि त थियो। त्यसको लागि जे कानुन थियो त्यसलाई अब हटाइएको छ भनौँ। तर उहाँहरूलाई मूलधारमा ल्याउने उद्देश्यको साथ थियो अध्यादेश ल्याएको। राज्यको सबैलाई मूलधारमा ल्याउने कुरा नै हो। किन असन्तुष्टि कुरा हो, सीमान्त किन मान्छेहरू बनाइराख्ने, पार्टीले किन बनाउने भनेर त्यो हो।
संविधान निर्माणका क्रममा मधेस र थरुहटका मुद्दा सम्बोधन नभएको भन्दै शुरू भएको आन्दोलन हिंसात्मक हुँदा 7 फागुन 2072मा टीकापुर घटना भएको थियो, जसमा 7 प्रहरी र एक बालकको मृत्यु भएको थियो। घटनाको अर्को दिन थारूहरूका घर जलाइएका थिए भने 58 जनामाथि मुद्दा चलाइएको थियो। मुद्दा चलाइएका मध्ये 31 जना अहिले पनि फरार छन्। बाँकी 27 जना मध्ये कैलाली जिल्ला अदालत र उच्च अदालत दिपायलबाट सजाय सुनाइएका 7 जना अहिले जेलमा छन्। रेशम सहित 6 जनाले जन्मकैद र 1 जनाले 10 वर्षको सजाय भोगिरहेका छन्। जिल्ला अदालतले पनि 3 वर्षको सजाय तोकिएको मध्ये एकजना लक्ष्मण थारूलाई उच्च अदालतले जन्मकैद हुने फैसला सुनाएको छ। उच्च अदालतको आदेश आउनु अघि नै जिल्ला अदालतले तोकिएको 3 वर्षको सजाय पूरा गरेका उनी जेलमा छैनन्। रेशम सहित 7 जनाले सर्वोच्चमा पुनरावेदन गरेका छन्। मुद्दा विचाराधीन छ। यस्तै सरकारको योजना अनुसार अध्यादेश आएमा सीके राउत नेतृत्वको जनमत पार्टी र नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका कार्यकर्तालाई समेत राहत हुनेछ। चन्द नेतृत्वको पार्टी चुनावमा गएन, तर राउत नेतृत्वको जनमत पार्टीले प्रत्यक्षमा 1 सीट सहित 6 सीट जितेको छ। पाँच दलीय सत्ता गठबन्धन 136 स्थानमा मात्रै विजय भएको छ, जुन 275 संसदीय प्रतिनिधि सभामा बहुमतका लागि 2 सांसद अपुग हो। निर्वाचनबाट बहुमत ल्याउन असफल गठबन्धनले कानूनी दाउपेच प्रयोग गरेर थप 10 सीट जुटाउन लागेको छ। निर्वाचनको पूर्ण परिणाम नआउँदै प्रधानमन्त्री शेरबहादुर देउवाले राउतलाई बालुवाटार बोलाएर सत्ता गठबन्धनमा सहभागी हुन सहमत गराइसकेका छन्। कांग्रेसको 14औं महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धा गरेका विमलेन्द्र निधिले मंगिर 15मा राउतलाई बालुवाटार बोलाएर प्रधानमन्त्री देउवासँग भेट गराउनु भएको थियो।
दलहरूले प्रतिनिधि सभा समानुपातिकतर्फ निर्वाचित हुनेको सूची बुझाएसँगै यही साताबाट सरकार गठन प्रक्रिया शुरू हुने भएको छ। दलले बुझाएको नामावलीमा त्रुटि भए सच्याउन निर्वाचन आयोगले आजसम्म समय दिएको छ। त्यसपछि आयोगले बिहिबारभित्र राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रतिवेदन बुझाउने तयारी गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले प्रतिनिधि सभा चुनावको अन्तिम परिणाम राष्ट्रपति समक्ष प्रस्तुत गर्न मंगिर 29 गते बिहान 10 बजेको समय लिएको बताउनुभयो। उहाँले भन्नुभयो, प्रदेशसभातर्फको परिणाम बुझाउनका लागि भने पौष 2 मा समय लिएका छौं। आयोगबाट निर्वाचन परिणाम औपचारिक रूपमा प्राप्त भएपछि नयाँ सरकार गठन प्रक्रिया शुरू हुने राष्ट्रपतिका प्रेस विज्ञ टीका प्रसाद ढकालले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, चुनावी परिणामबारे आयोगले औपचारिक जानकारी गराए लगत्तै राष्ट्रपतिज्यूबाट सरकार गठन प्रक्रिया शुरू हुनेछ। यति दिनभित्र सरकार बनाइसक्नुपर्ने भनेर संविधानले दिन नतोकेकाले अहिलेसम्म गरिआएका अभ्यासका आधारमा सम्भवतः 2-3 दिन समय दिइनेछ। ढिलो गर्नुहुने कुनै पनि कारण छैन।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पार्टीको 14औं महाधिवेशन भएको एक वर्षभित्र स्थानीय तह, प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा नेपाली कांग्रेस सबैभन्दा ठूलो राजनीतिक दल बनेको छ। दुवै निर्वाचन सम्पन्न गर्ने सरकारको नेतृत्व गरेको कांग्रेसले माओवादी केन्द्र र एकीकृत समाजवादी लगायत वामपन्थी दलसँग गठबन्धन गर्दै फेरि पनि कार्यपालिकाको नेतृत्व गर्ने अवसर पाएको छ। संसदीय हिसाबले पहिलो दलको हैसियत पाए पनि कांग्रेसभित्र अझै पनि आन्तरिक विवादहरू मत्थर हुन सकेका छैनन्। पार्टीका कतिपय निकायले अझै पनि पूर्णता नपाउँदा नेतृत्वमाथि मात्र नभई महाधिवेशनबाट निर्वाचित भएका युवा पंक्तिको कार्यशैलीमाथि समेत प्रश्न उठ्न थालेका छन्।
कंग्रेसभित्र महाधिवेशनदेखि नै असन्तुष्टि उस्तै छ। त्यसलाई पूर्ण पार्टीको विचार, संगठन र नेतृत्वमा सुधारको आवाज उठ्दै आएको छ। 14औं महाधिवेशनपछि पार्टीका कार्यकर्ता तथा शुभेच्छुकले आन्तरिक संगठन, पार्टी सञ्चालनको तरिका, विगतमा गरेका गल्तीको मूल्याङ्कन सहित सुधारका यत्न अनि नेतृत्वमा आमूल परिमार्जन हुने विश्वास पालेका थिए। तर महाधिवेशन भएको एक वर्षसम्म अवस्था फेरिएको छैन। केन्द्रीय समिति र कार्य सम्पादन समितिले समेत पूर्णता नपाउँदा असन्तुष्टि बाक्लिएको छ। विधान अनुसारका समिति र विभागले पूर्णता नपाउँदा निष्क्रिय छन्। विघटित भ्रातृ संगठनका कार्य समिति अलपत्र छन्। महाधिवेशनबाट क्रियाशील सदस्यता 8 लाख पुर्याउँदै कंग्रेसले पार्टी संगठन व्यापक विस्तार भएको र कंग्रेसप्रति जनताको आकर्षण बढेको प्रचार गरेको थियो। तर महाधिवेशन भएको एक वर्षभित्र भएका 3 तहका निर्वाचनले कंग्रेस संगठन विस्तार भन्दा पनि झनै कमजोर भएको र जनाधार समेत गुमाउँदै आएको भन्दै आलोचना भइरहेको छ। 2015 सालको संसदीय निर्वाचनमा प्रतिनिधि सभामा नेपाली कंग्रेसले एक्लैले 74 सीट जितेको थियो। कुल 109 सीटका लागि भएको चुनावमा कंग्रेस एक्लैको हैसियत 2/3 भन्दा बढ़ी थियो। सरकार बनाउने अंकगणित प्राप्त गर्न कंग्रेस पटक पटक सफल भए पनि उसले पपुलर मत क्रमशः गुमाउँदै गएको देखिन्छ। अहिले 2079मा आइपुग्दा भलै कंग्रेस पहिलो पार्टी त बनेको छ, तर उसले नयाँ मतदातालाई आकर्षण गर्न नसकेको र बढेका मतदाताहरूको मत वामपन्थी, क्षेत्रीय वा वैकल्पिक राजनीतिक शक्ति भन्दै उदाएका नयाँ दलहरूमा बाँडिएको देखिन्छ। हुन त 2074 सालको तुलनामा प्रत्यक्षमा कंग्रेसको सीट संख्या दोब्बर भन्दा बढ़ी भएको छ। तर जनस्तरमा शक्तिको परीक्षण सीट संख्याले मात्र होइन, जनाधारले निर्धारण गर्छ। 2074 सालमै 32% रहेको जनाधार यसपालि 25%मा झरेको छ। त्यसअघि 2048 र 56 सालका चुनावमा कंग्रेस 37% हाराहारीमा थियो। यसरी हेर्दा आफ्नो 12% परम्परागत जनमत नै वामपन्थी र नयाँ उदाएका पार्टीको पोल्टामा पुगेको छ। विगत नियाल्दा कम्युनिष्ट पार्टी एकत्रित नहुँदा मात्रै आफ्नो शासकीय हैसियत र संसदीय राजनीतिमा कंग्रेसको हाली मुहाली देखिन्छ। यसरी पार्टी खस्कँदै जानुमा उसको आन्तरिक असन्तुष्टि, गुटबन्दी र कमजोर संगठन बढी जिम्मेवार ठानिएका छन्। अर्कोतर्फ अन्तर्घातको दीर्घरोगबाट पनि कंग्रेस कमजोर साबित भएको छ। महाधिवेशन मार्फत यिनै असन्तुष्टि र कमजोरी सम्बोधन गर्ने चुनौती र अवसर दुवै थियो कंग्रेससँग, तर त्यसो हुन सकेन। पार्टीको विचार, संगठन र नेतृत्वमा सुधार नगरी नेपाली कंग्रेसमा पुनर्ताजगी नआउने र खोसिदो क्रममा रहेको जनाधार फिर्ता ल्याउन पनि सम्भव नभएको स्वयं कंग्रेसका नेताहरूले महसुस गरेका छन्। कंग्रेस नेता प्रदीप पौडेल पार्टीभित्र आमूल सुधार र व्यापक संगठन विस्तारदेखि अलपत्र र अधुरा सबै काम सम्पन्न गर्दै अघि बढ्नुको विकल्प नभएको बताउनुहुन्छ।
विधि विधानलाई आत्मसात गरेर पार्टीलाई अगाडि बढाउने सन्दर्भमा हामीभित्र देखिएका त्रुटिहरू सच्याउने मामिलामा।
हाम्रा काम अझै अधुरै छन्, यसलाई हामीले छिटो पुरा गर्न सक्नुपर्छ।
आलोचकहरूले कंग्रेसको विचार र राजनीतिक दिशाबारे नेता कार्यकर्तामा ठूलो अन्यल भएको बताइरहेका छन्। युवा पंक्ति आएपछि ठूलै चमत्कार नै होला भन्ने अपेक्षा पनि महाधिवेशनले नछरेको होइन। तर युवा पंक्तिले पनि आफूलाई पार्टीको सुदृढीकरण र सुधारका लागि सुम्पन नसकेको स्वीकार्नुहुन्छ डिला संग्रौला।
भातृ संस्थाहरूको विस्तार नहुँदा, अधिवेशन नहुँदा जुन रूपले परिचालन हुनु पर्यो त्यो भएन। अब तत्काल चाहिँ यो सरकार बनिसके पछाडिको पार्टीलाई पनि संगठनलाई पनि चुस्त दुरुस्त बनाएर चाहिँ लैजानु पर्छ।
स्थानीय निर्वाचनमा 329 सीट सहित कंग्रेसले पहिलो पार्टीको रूपमा उभ्याए पनि सो नतिजा चित्त बुझ्दो थिएन। देशैभरको कंग्रेसको जनाधार वामपन्थी, मधेस केन्द्रित लगायत नयाँ दल तथा नेतामा ट्रान्सफर भएको थियो। स्थानीय तहको निर्वाचनले निर्देश गरेको युवा र नयाँ अनुहारको टड्कारो आवश्यकता बीच कंग्रेसलाई संसदीय राजनीतिमा आफ्नो छवि सुधार्ने ठूलै अवसर भए पनि पुरानै कार्यशैली, नेता चयन तथा यथास्थितिवादी प्रवृत्तिमा कुनै परिवर्तन नभएको केन्द्रीय सदस्य नयनसिंह महरको ठम्याइ छ।
आधा जति ओझ घटाउने गरी जसरी 6743 वडामा हामी उम्मेदवारी दिन्थ्यौँ, 330 को प्रदेशमा दिन्थ्यौँ र 165 सङ्घमा उम्मेदवारी दिन्थ्यौँ र हाम्रो जबरजस्त सङ्गठनको उपस्थिति देखिन्थ्यो। त्यो अवस्था आज देखिएन। यसले तत्कालीन रूपमा अलिकति फाइदा देखिए पनि कालान्तरमा पार्टीलाई यसले धेरै क्षति त पुर्याएको छ नै। तसर्थ हामीले आफूलाई सबल र सुदृढ बनाउनको लागि लाग्नुपर्ने चाहिँ देखिएको छ।
महाधिवेशन मार्फत पार्टी विधि र विधान अनुसार नचलेको भन्दै नेतृत्वलाई खबरदारी गर्ने पुस्ता नै कंग्रेस सञ्चालनको जिम्मेवारीमा पुगेकोले विधि र विधान पालना हुने धेरैको अपेक्षा थियो। तर महाधिवेशन भएको एक वर्षमा स्वरूपमा केही बदलाव त देखियो, तर उसको ध्यान संसदीय राजनीतिबाट पार्टीको आन्तरिक समस्यातर्फ खिचिएको छैन। विचार, विधि र विधान अनुसार पार्टीभित्र आमूल परिवर्तनको सपना बाँड्दै पुरानो पुस्तामाथि हस्तक्षेपकारी बन्दै मुखरित भएको युवा पंक्ति समेत आफ्नो प्रतिबद्धतामा खरो उत्रन सकेको देखिँदैन। संसदीय राजनीतिको होडबाजी र आफूलाई अब्बल साबित गर्न लागि परेका उनीहरूले पनि पार्टीको सुदृढीकरणलाई ओझेलमा राखेको तर्क गर्नुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य।
कमसेकम पनि महामन्त्री र उपसभापति गगन विश्वप्रकाशहरूले पार्टीलाई बिल्डिङ गर्छौँ होइन, यसका चाहिँ सिस्टर अर्गनाइजेसनहरूलाई चाहिँ फियर र चुस्त बनाउँछौँ, स्मार्ट बनाउँछौँ भन्ने त्यतापट्टि त बोल्न उनीहरूले पनि छोड्दाखेरि त काङ्ग्रेस पार्टी त कसरी अगाडि बढ्ला र?
पार्टीमा आन्तरिक लोकतन्त्र सुदृढ गर्ने नाममा वैचारिक बहस शून्य बन्दै गएको गुनासो लामै समयदेखिको हो। कंग्रेस खस्कँदै जानुमा उसको आन्तरिक असन्तुष्टि, गुटबन्दी र कमजोर संगठन बढी जिम्मेवार ठानिएका छन्। अर्कोतर्फ अन्तर्घातको दीर्घ रोगबाट पनि कंग्रेस कमजोर साबित भएको छ। यस्तो अवस्थामा पनि नसच्चिने हो भने कंग्रेसले कालान्तरमा ठूलै मूल्य चुकाउनु पर्ने राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल बताउनुहुन्छ।
भित्री अङ्ग राम्रो भयो भने मात्रै बाहिरको सुन्दरताले काम गर्ने हो। तर दुर्भाग्य कस्तो छ भने नेपाली कंग्रेसमा भित्री अङ्ग साह्रै कमजोर छ। सचिवालयको जिम्मेदार भनेको महामन्त्रीहरू हुन्छ, तर कस्तो भइदियो भने महामन्त्रीहरू बाहिर बाहिर भाषण गर्ने, युवाहरूलाई उचाल्ने र पछार्ने, पुस्ताका कुरा गर्ने, म नेतृत्व लिन्छु भन्ने, भित्र चाहिँ खोक्रो भएर जरो टेकेको रुख जस्तो हुन लागेको अवस्था छ। त्यसकारणले मेरो बुझाइमा यो गएको महाधिवेशन यता पनि कम्तीमा पनि उहाँहरूले पार्टी संगठनलाई ध्यान दिनुभएको भए अलिकति राम्रो हुन्छ।
पार्टी नेता र कार्यकर्तालाई आलोचनात्मक चेत र संगठन निर्माण सहित रचनात्मक काममा लगाउने प्रण गरेका सभापतिदेखि सबै नेताहरूले व्यक्तिगत स्वार्थ बाहिर गएर काम गर्न नसकेको कंग्रेस जनको बुझाइ छ। त्यति मात्र होइन, त्यहीबाट जन्मिएको नेतृत्व विरूद्धको आक्रोशले जनताको मत नयाँ धारतिर प्रकट हुँदै जानु परम्परागत शक्ति भनिएको कंग्रेसका लागि थप चुनौतीको रूपमा देखिएको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। परिवार दलका अध्यक्ष एकनाथ ढकाललाई समानुपातिक सांसद सिफारिश गरेपछि एमाले भित्र पनि असन्तुष्टि देखिएको छ। समानुपातिक सूचीमा खस आर्य क्लस्टरबाट ढकाल दोस्रो नम्बर थिए। गत स्थानीय निर्वाचनमै एमालेलाई सघाउने निर्णय गरेका उहाँलाई एमाले प्रतिनिधि सभातर्फ बन्द सूचीमा राखेको थियो। एमाले नेता भीम रावलले समानुपातिक प्रणालीको सिद्धान्त विपरीत सीमित व्यक्तिको स्वार्थ पूर्तिका लागि ढकाल सांसद सिफारिश भएको टिप्पणी गर्नुभएको छ। उहाँले भन्नुभयो, संविधान निर्माण गर्दा समानुपातिक प्रणालीको उद्देश्य आर्थिक, सामाजिक, शैक्षिक लगायत पिछडिएको क्षेत्रलाई समेट्ने थियो। अहिले एमाले र अरू दलका सूची हेर्दा सीमित व्यक्तिको स्वार्थ पूर्ति गर्ने माध्यम बनेको देखिन्छ। विवादास्पद संस्थामा आबद्ध व्यक्ति सांसद हुनु एमालेको इतिहास सिद्धान्त अनुसार कहीँ कतै पनि मिल्दैन। यसले एमालेका प्रतिबद्ध नेता कार्यकर्तालाई हतोत्साही गरेको छ।
अन्तत यसले एमालेलाई झनै कमजोर बनाउँछ। एमालेका एक पदाधिकारीका अनुसार समानुपातिक सूचीमा ढकाललाई राख्ने बेला पार्टी बैठकमा छलफल भएको थिएन। अध्यक्ष केपी शर्मा ओलीले ढकाललाई बन्द सूचीमा राख्नु भएको थियो। ढकाल दक्षिण कोरियाको विवादास्पद युनिफिकेशन चर्चको नामले चिनिने the Family Federation for World Peace and युनिफिकेशनसँग सम्बद्ध रहनु भएको छ।
भारत र पाकिस्तान बीचको दुश्मनीले थलिएको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको सचिवालय स्थापनाको 37 वर्षमा पहिलो पटक नेतृत्वविहीन हुने अवस्था आएको छ। नयाँ सदस्य मुलुक अफगानिस्तानमा भएको राजनैतिक उथलपुथलको प्रत्यक्ष प्रभाव सार्क सचिवालयमा पर्न लागेको हो। अन्य सदस्य मुलुकले यस विषयमा समयमै निर्णय नगरे आगामी फागुन तेस्रो साताबाट काठमाडौँमा रहेको सार्क सचिवालय नेतृत्वविहीन हुनेछ। सार्कका महासचिव इस्ला बिराकोन 3 वर्षीय कार्यकाल पूरा गरेर फागुन तेस्रो साता श्रीलंका फर्कँदै हुनुहुन्छ। अब महासचिव पठाउने पालो अफगानिस्तानको हो। तर 20 वर्षपछि सन् 2021 अगस्तमा अफगानिस्तानको सत्तामा फर्किएको तालिबान सरकारलाई दक्षिण एसियाका कुनै पनि मुलुक र संयुक्त राष्ट्रसंघ लगायतले मान्यता दिएका छैनन्।
अस्ट्रेलिया स्थित सरकारी निकाय Australian Institute of Health and वेलफेयरले सार्वजनिक गरेको सन् 2021 को तथ्याङ्क अनुसार 5 मध्ये 1 जनामा मानसिक रोगको समस्या उल्लेख रहेको छ। सार्वजनिक तथ्याङ्कमा हरेक अस्ट्रेलियाली मध्ये 2 जनालाई आफ्नो जीवनकालमा मानसिक समस्याले सताउने गरेको देखिन्छ। गत वर्ष 16 देखि 24 वर्षसम्मका युवामा मानसिक स्वास्थ्य समस्या धेरै देखिएको तथ्याङ्कमा उल्लेख छ, जुन 40% हाराहारीमा छ। तीमध्ये पनि महिलामा मानसिक स्वास्थ्य समस्या बढ़ी देखिएको छ। यसैगरी कोविडपछि मानसिक स्वास्थ्य सम्बन्धी सेवा प्रदान गर्ने संस्थाको सम्पर्कमा आउने बिरामीको संख्या उल्लेख्य रूपमा बढ़ेको जनाइएको छ। जनसंख्या बढ़ेसँगै मानसिक स्वास्थ्यका कारण पीड़ित हुने नेपालीको संख्या समेत त्यहाँ बढ़दै गएको त्यहाँका सम्बन्धित जानकारहरूको भनाइ छ। नेपालबाट ठूलो सपना बोकेर जाने तर त्यहाँको वास्तविकता आफूले सोचे जस्तो नपाउने, परिवार तथा सामाजिक सम्पर्कबाट टाढा हुने, दुर्व्यसनमा फस्ने, आफ्नो स्वास्थ्यमा पर्याप्त ध्यान नदिने कारणले नेपाली विद्यार्थी समस्यामा पर्ने गरेको देखिएको छ। त्यसका साथै समस्या आएपछि पनि भन्न हिचकिचाउने र कसलाई सम्पर्क गर्ने भन्ने थाहा नभएका कारण पनि विद्यार्थीले समयमै उपचार खोज्न सकेका छैनन्। एनआरएनए लगायतका सामाजिक संस्थामा काम गर्ने पदाधिकारीले समेत विद्यार्थीमा देखिएको समस्याका बारेमा चाँडै थाहा नहुने र दुखद घटना भएपछि मात्र थाहा पाउने गरेको गुनासो गर्ने गरेका छन्। अहिलेसम्म कति नेपाली मानसिक रोगका कारण पीड़ित छन् भन्ने छुट्टै तथ्याङ्क यकिन नभए पनि मानसिक स्वास्थ्यका क्षेत्रमा काम गरिरहेका विज्ञहरू अस्ट्रेलियाली सरकारी तथ्याङ्ककै अनुपातमा हरेक 5 नेपालीमा एकजनालाई मानसिक स्वास्थ्य समस्या रहेको आकलन गर्छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। सरकारले धान खरिद गर्न आलटाल गरेपछि किसान धरना र तालाबन्दीमै उत्रिएका छन्। नेपाल किसान महासंघ र अखिल नेपाल किसान महासंघको अगुवाईमा गत शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका उनीहरूले खाद्य व्यवस्था तथा व्यापार कम्पनीको प्रादेशिक कार्यालय एवं डिपोमा धरना दिएका छन्। कतिपय डिपो एवं कार्यालयमा तालाबन्दी समेत गरिएको महासंघले जनाएको छ। सरकारले मूल्य तोके पनि समयमै खरिद नगरेको र मल उपलब्ध नगराएको भन्दै दुई महासंघले शुरू गरेको संघर्षका कार्यक्रम आइतबार डिपोमा तालाबन्दी लगायत प्रदर्शन गरिएको महासंघको भनाइ छ। प्रचार तथा प्रसारण विभागका प्रमुख सरिता भूषालले भन्नुभयो, समयमै धान नकिनिदिँदा व्यापारी सस्तोमा बेच्न बाध्य छन्। आन्तरिक चलखेल गरेर व्यापारीबाट महँगो मूल्यमा सरकारले किन्छ। समयमै धान नकिनेको सरकारले मल पनि उपलब्ध गराएको छैन। त्यसैले बाध्य भएर संघर्षमा उत्रिएका हौं। सरकार किसानलाई उचित मूल्य दिलाउन भन्दै सरकारले चालू आर्थिक वर्षमा गत वर्षभन्दा प्रति क्विन्टल 226 रूपियाँ बढाएर मध्यम धानको मूल्य 3128 रूपियाँ तोकिएको छ। यस्तै मोटा धानको प्रति क्विन्टल 215 रूपियाँ बढाएर 2967 रूपियाँ निर्धारण गरिएको छ। व्यवस्थापन खर्च कम हुँदा सहकारीले पनि खरिद गर्न चासो दिएको छैन। यता खाद्य कम्पनीले पनि खरिद गर्न ढिलाइ गरिदिएको हो। धान किन्न मापदण्ड पालना गर्नुपर्ने भएकाले केही ढिलाइ भएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीका सूचना अधिकारी शर्मिला नेउपानेले बताउनुभयो।
वैदेशिक रोजगारीमा गएका नेपालीलाई प्राथमिक शेयर निष्कासन आईपीओमा 10% आरक्षण दिने व्यवस्था लागू भए पनि त्यसमा विदेशमा बस्ने नेपालीले खासै रुचि देखाएका छैनन्। पछिल्लो समय आईपीओ खुलेका कम्पनीमा विदेशमा रहेका नेपालीबाट अपेक्षा भन्दा धेरै कम मात्रा आवेदन परेकाले उनीहरूको रुचि कम रहेको पुष्टि भएको जानकारहरू बताउँछन्। सीडीएस एन्ड क्लियरिङका अनुसार अहिले 4 कम्पनीले स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि आईपीओको आवेदन आह्वान गरेका छन्। तीमध्ये वैदेशिक रोजगारीमा रहेका नेपालीबाट आइतबार साँझसम्म करिब 12,000 आवेदन परेको सीडीएस एन्ड क्लियरिङको तथ्याङ्क छ। हाल करिब 40,000 नेपालीले सरकारबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएको तथ्याङ्क छ।
अब अन्तर्राष्ट्रिय समाचार। पेरूमा राष्ट्रपति पेद्रो कालिस्ट्रोलाई महाअभियोग लगाएर पदबाट निलम्बन गरेपछि शुरू भएको आन्दोलन हिंसात्मक बनेको छ। पूर्व राष्ट्रपति कालिस्ट्रोका समर्थकले गरेको आन्दोलनका कारण पेरूको आन्दा हुयलास विमानस्थल बन्द गर्नु परेको छ। विमानस्थलमा पुगेर प्रदर्शन शुरू भएपछि प्रहरीले नियन्त्रणमा लिने प्रयासका क्रममा एकजनाको मृत्यु भएको छ। प्रदर्शनकारीले केही समय विमानस्थल नै कब्जामा लिएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल समाचार। कतार विश्वकप फुटबलको सेमी फाइनल समीकरण पूरा भएको छ। सेमी फाइनलमा अर्जेन्टिना, क्रोएसिया, फ्रान्स र मोरक्कोले स्थान पक्का गरिसकेका छन्। क्वार्टर फाइनल सकिँदासम्म यो विश्वकपमा 209वटा पहेँलो र 5वटा रातो कार्ड देखाइएको छ। अर्जेन्टिना र नेदरल्याण्ड्स बीचको क्वार्टर फाइनलमा सर्वाधिक 16वटा पहेँलो कार्ड देखाइएको छ। एक सामग्री।
विश्वकप फुटबलको 22औं संस्करणमा अहिलेसम्म 60 वटा खेल सम्पन्न भएका छन्। यस संस्करणमा अब मात्र 4 खेल हुन बाँकी छन्। 60 खेल सकिँदा अहिलेसम्म 209 वटा पहेँलो तथा 5 वटा रातो कार्ड प्रयोग भएका छन्। साथै अर्जेन्टिना र नेदरल्याण्ड्स बीचको क्वार्टर फाइनलमा सर्वाधिक 16 वटा पहेँलो कार्ड देखाइएको थियो। सो खेल स्पेनिस रेफ्री एन्टोनियो माटेउ लाहोजले खेलाएका थिए। एसियन राष्ट्र साउदी अरेबिया सर्वाधिक 14 वटा पहेँलो कार्ड पाउने राष्ट्र हो। यस्तै समूह चरणबाटै बाहिरिएको युरोपियन टोली सर्बिया 12 वटा पहेँलो कार्ड पाउँदै जारी विश्वकपमा दोस्रो धेरै पहेँलो कार्ड पाउने टोली भएको छ। जारी विश्वकपमा नेदरल्याण्ड्सले 11 वटा पहेँलो कार्ड प्राप्त गर्दा अर्जेन्टिनाले 10 वटा पहेँलो कार्ड पाएको छ। समूह जी को उपविजेता बन्दै प्री क्वार्टर फाइनल प्रवेश गरेको युरोपियन राष्ट्र स्विट्जरल्याण्डले 9 वटा पहेँलो कार्ड पाएको छ। यस्तै उरुग्वे, क्यानाडा र घानाले समान 8-8 वटा पहेँलो कार्ड पाएका छन्। तिनै राष्ट्र समूह चरणबाटै बाहिरिएका हुन्। यसैगरी सेनेगल, आयोजक कतार, मेक्सिको, इरान र क्यामरूनले यस संस्करणमा समान 7-7 वटा पहेँलो कार्ड पाए। राउन्ड अफ 16 सम्मको यात्रा तय गरेका अस्ट्रेलिया र पोल्याण्डको नाममा पनि 7-7 वटै पहेँलो कार्ड परेको छ। क्वार्टर फाइनल खेलको पेनाल्टी सुटआउटमा क्रोएसियासँग 4-2 ले पराजित भएको ब्राजिलले 22औं संस्करणको विश्वकपमा 6वटा पहेँलो कार्ड पायो। क्वार्टर फाइनलमै मोरक्कोसँग 1-0 ले स्तब्ध भएको पोर्चुगलको नाममा पनि 6वटै पहेँलो कार्ड छ। यस्तै प्री क्वार्टर फाइनलसम्मको यात्रा तय गरेका जापान र दक्षिण कोरियाले पनि समान 6-6 वटै पहेँलो कार्ड पाएका छन्। जारी विश्वकपमा घानासँगको खेलपछि रेफ्रीसँग विवाद गर्दा दक्षिण कोरियाका मुख्य प्रशिक्षक पाउलो बेन्टोले रातो कार्ड पाएका थिए। समूह चरणबाटै बाहिरिएको कोस्टारिका र सेमी फाइनल प्रवेश गरिसकेको क्रोएसियाले पनि समान 6-6 वटै पहेँलो कार्ड पाएका छन्। वेल्स, ट्युनिसिया, डेनमार्क र बेल्जियमले समान 5-5 वटा पहेँलो कार्ड पाए। प्री क्वार्टर फाइनलसम्मको यात्रा तय गरेको अमेरिका तथा क्वार्टर फाइनलसम्म पुगेको फ्रान्सले समान 5-5 वटा पहेँलो कार्ड पाए। सेमी फाइनल प्रवेश गरी इतिहास रचेको मोरक्को नाममा पनि 5 पहेँलो कार्ड छ। इक्वेडर र जर्मनी यस संस्करणमा समान 3-3 पहेँलो कार्ड पाउने राष्ट्र हो भने स्पेनको नाममा 2वटा पहेँलो कार्ड छ। इंग्ल्याण्ड सबैभन्दा कम एउटा मात्रै पहेँलो कार्ड प्राप्त गर्ने राष्ट्र हो। जारी विश्वकपमा क्यामरूनका खेलाड़ी भिन्सेन्ट अबुबाकर, मोरक्कोका वादिल चेदिरा, नेदरल्याण्ड्सका डेन्जेट डम्फ्रेज र वेल्सका खेलाड़ी वेन हेनेसीले रातो कार्ड पाएका छन्। सन् 2006 को विश्वकपमा सर्वाधिक 28 वटा रातो कार्ड देखाइएको थियो। सन् 1970 को विश्वकपदेखि फुटबलमा पहेँलो र रातो कार्ड देखाउने नियम लागू भएको थियो। मेक्सिकोमा आयोजना भएको नवौं संस्करणको विश्वकपमा कुनै पनि खेलाड़ीले कार्ड प्राप्त गरेनन्। वेस्ट जर्मनीमा सन् 1974मा आयोजना भएको विश्वकपमा पहिलो पटक व्यावहारिक प्रयोगमा रेड कार्ड आएको थियो। विश्वकपको इतिहासमा चिलीका खेलाड़ी कार्लोस क्यासजेलीले पहिलो रेड कार्ड पाए। चिली र पश्चिम जर्मनी बीच भएको समूह चरणको खेलमा जर्मनीका खेलाड़ी भेर्टी भोक्सलाई कार्लोसले दुर्व्यवहार गरेपछि तुर्किस रेफ्री डोगन बाबाक्यानले उनलाई रातो कार्ड देखाएका थिए। सन् 1986 को विश्वकपमा उरुग्वे र स्कटल्याण्ड बीच भएको समूह चरणको खेलमा उरुग्वेका डिफेन्डर जोस बाटिस्टालाई खेल शुरू भएको 54 सेकेण्डमै रातो कार्ड देखाइएको थियो। बाटिस्टा विश्वकपको इतिहासमै सबैभन्दा कम समयमा रातो कार्ड पाउने खेलाड़ी बन्न पुगे। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
अब मौसम सम्बन्धी जानकारी। देशभर मौसम सामान्यतया सफा रहेको छ। देशका पूर्वी तराईका केही स्थानमा हल्का हुस्सु र कुहिरो लागेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:45 भयो भने सूर्यास्त साँझ 5:10 हुनेछ।
हौस्, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सूरज र इन्द्रलक्ष्मी बिदा हुन्छौ। नमस्कार।